एउटा यस्तो समस्या जसले हाम्रो लचिलो ढाडलाई बिस्तारै बाँस जस्तो कडा बनाइदिन्छ, जसलाई हामी के भन्छौँ त ब्याम्बो स्पाइन भन्छौँ र मेडिकल टर्ममा यसलाई एङ्काइलोजिङ स्पोन्डाइलाइटिस पनि भनिन्छ। यसको सुरुवात कहाँबाट हुन्छ त? हाम्रो कम्मर मुनिको एसआई जोइन्ट अथवा स्याक्रोइलियाक जोइन्टमा इन्फ्लामेसन भएर सुरु हुन्छ, जसले गर्दा हाम्रो ढाड र नितम्ब हिप एरिया वरिपरि कडा खालको पेन हुन्छ। यो समस्या पत्ता लगाउन डाक्टरहरूले HLA-B27 नामक स्पेसल ल्याब टेस्ट गराउने गर्छन्। यो समस्यामा के हुन्छ त? मेरुदण्डको हड्डीहरू एक आपसमा जोडिन्छ, जसले गर्दा हामीलाई निहुरिन र यताउता फर्किन अत्यन्तै कठिन हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले ब्याम्बो स्पाइन अथवा बाँस जस्तै ढाड भन्छौँ। तर समयमै तपाईँले थाहा पाएर यदि नियमित कसरत, योग अर्थात् फिजियोथेरापीको ट्रिटमेन्टहरू लिनुभयो भने यसको दुखाइबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। त्यसकारण यदि तपाईँ वा तपाईँको वरपर यदि कसैलाई यस्तो समस्या छ भने समयमै जाँच गराउने। हस्त, यदि तपाईँलाई ब्याम्बो स्पाइनको बारेमा थप डिटेलमा जानकारी चाहियो भने कृपया कमेन्ट गरिदिनुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। धन्यवाद।